जेनजी आन्दोलनको क्रममा ज्यान गुमाएका शहीदका परिवारहरू 5 महिनादेखि सरकारको ढोकामा धाइरहेका छन्। सिंहदरबार स्थित प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय अगाडि शुक्रबार पनि उनीहरू धरनामा बसे। त्यो धरना कुनै राजनीतिक प्रदर्शन मात्र होइन, राज्यप्रतिको गहिरो पीडा पोखिरहेकाहरूको समूह हो। पीडित मध्येका एक गणेश चौलागाईले सरकारले 5 महिनादेखि शहीद परिवारलाई यताउता कुदाएर दुःख मात्र दिएको बताए।
शहीद परिवारलाई दुःख दिएर यता र उता कुदाएको छ 5 महिनादेखि, होइन? शहीद परिवारलाई हामीहरूको माग मुद्दाहरू कागजी रूपमा हुने पुरा भइसकेका छन्, तर जुन कुरा जीवनयापनको विषयमा छन्, जुन कुरा मुद्दा उठाएका छौँ त्यो पुरा भएका छैनन्। त्यसैको लागि आज हामीले आएर यहाँ बसेका। कागजी रूपमा भएको पनि राजपत्रमा लेख्ने कुरो, शहीद घोषणा गर्ने कुरो, अन्त्येष्टिमा के राजकीय सम्मानका साथ अन्त्येष्टि गर्ने कुराहरू भए, यी भनेका कुराहरू साधारण नर्मल कुराहरू हुने नै कुरा भए, जुन कुराहरू हाँसी हाँसी सरकारले हामीहरूले तिमीहरूलाई दियौँ है भन्ने तरिकाले दिनुभएको छ। तर जुन तरिकाले शहीद परिवारहरू बाँच्नुपर्ने, भोलि जीवनयापन गर्नुपर्ने विषयमा जुन माग मुद्दा हामीले ल्याएर राखेका छौँ त्यो कुरो कुनै पनि पुरा भएको छैन।
जेनजी आन्दोलनले 76 जनाको ज्यान लियो, सयौं घाइते भए। सिंहदरबारदेखि संसद भवनसम्म क्षति भयो। देशकै केन्द्रमा यस्तो ठूलो मानवीय र भौतिक क्षति हुँदा पनि राज्यको संवेदनशीलता भने अझै पनि कागजमै सीमित देखिन्छ। आन्दोलनपछि सरकारसँग भएका सहमति, शहीद घोषणा, राहत र पुनर्स्थापनाका प्रतिबद्धता व्यवहारमा रूपान्तरण हुन नसकेको उनीहरूको दुखेसो छ। अन्त्येष्टिमा राजकीय सम्मान जस्ता औपचारिक पक्ष केही हदसम्म पूरा भए पनि शहीद परिवारको दीर्घकालीन जीवनयापन, शिक्षा, स्वास्थ्य र रोजगारीसँग जोडिएका मूल मुद्दा भने व्यवस्था भइरहेको उनीहरूले बताएका छन्। शहीद परिवारले मागेको कुरा असम्भव पनि छैनन्। उनीहरूले दया नभई न्याय खोजिरहेका छन्। तर सरकारको ढिलासुस्ती, उदासीनता र निर्णयहीनताले आफूहरूलाई फेरि एकपटक आन्दोलनमै उत्रिन बाध्य बनाएको उनीहरूले बताइरहेका छन्। तर जसको सङ्घर्ष र आहुतिले नै सत्ता परिवर्तन भयो, तिनैको परिवार आज राज्यकै आँगनमा धरना दिन बाध्य छन्। लोकतन्त्र केवल आन्दोलन र भाषणबाट मात्र बलियो हुँदैन, पीडितप्रतिको व्यवहारले त्यसको स्तर मापन हुन्छ। यदि शहीदका परिवारले नै न्याय नपाउने हो भने भोलि राज्यले कसलाई विश्वास दिलाउने? यो प्रश्न शहीदका परिवारहरूले अहिले पनि सरकारलाई गरिरहेका छन्।